चितवन राजमार्गमा डरलाग्दो यात्रा। काठमाडौँबाट चितवनका लागि सामान बोकेको ट्रक रमेश र उसको सहचालक सुरजले रातको 10 बजे यात्रा सुरु गरे। ट्रकमा महत्त्वपूर्ण सामान थियो जुन चितवनको गोदाममा बिहान 6 बजेसम्म पुर्याउनु पर्ने थियो। रमेश ट्रक चलाउँदै गर्दा सुरजले भने, आज कुहिरो बाक्लो छ रमेश दाई, धेरै ध्यान दिनुपर्छ। रमेशले गम्भीर स्वरमा भने, यो राजमार्गले धेरैको ज्यान लिएको छ। पहिरो, डकैती र भूतका कथाले यो ठाउँलाई झनै डरावना बनाउँछ। सुरज मुस्कुराउँदै बोलिहाल्यो, भूत भन्ने कुरा त नहुन सक्छ, तर मान्छेभन्दा माथि डकैतीको डर लाग्छ। घुम्तीहरूको यात्रा सुरु भयो। 12 बजेतिर सडकमा झन सुनसान थियो। एक ठाउँमा उनीहरूले गाडी रोकेर केही खाना खाए। रमेशले गम्भीर स्वरमा भने, यो कुहिरोले हाम्रा आँखा ढाकेको छ। हरेक मोडमा ज्यान जोखिममा छ। उनीहरू पुनः ट्रकमा बसे। रहस्यमय घटनाको सुरुवात। रातको 1 बजेतिर ट्रक पहाडको झन गहिरो भागतिर पुग्यो। अचानक ट्रकको अगाडि केही सेतो चिज सडकको बीचमा देखियो। रमेशले झसङ्ग ब्रेक लगाए। के यो मान्छे हो? सुरजले डराउँदै सोध्यो। रमेशले अगाडि हेर्दै भने, तिमी जाँच गर्न जाओ, म ट्रकलाई तयार राख्छु। सुरज ट्रकबाट ओर्लियो र सावधानीपूर्वक अगाडि बढ्यो। नजिक जाँदा उसले देख्यो, त्यो मान्छेको आकार जस्तो देखिने सेतो कपडाले ढाकेको रुखको हाँगा थियो। सुरजले मुस्कुराउँदै रमेशलाई हात हल्लायो, सब ठिक छ दाई, यो त खाली रुखको हाँगा हो। उनीहरूले हाँसेर त्यो हाँगालाई साइडमा सारेर ट्रक चलाए। तर केही पर पुग्दा ट्रकको पछाडिको चक्कामा ठूलो आवाज आयो। डकैतीको डर। रमेशले तुरुन्त ट्रक रोके। पक्कै केही गडबडी भयो। चक्काको ब्रेकलाई जाँच्नुपर्छ, रमेशले भने। उनीहरूले ट्रकको चक्कालाई हेर्दा पत्ता लाग्यो कि चक्कामा कुनै धातुको टुक्रा अड्किएको थियो। तर त्यो हेर्दा उनीहरूको मुटु छामियो। वरपरको झाडीबाट हलचल सुने। रमेशले तुरुन्त सुरजलाई भने, कतै हामीलाई घेरबन्दी गर्न खोजिरहेका त छैनन्? सुरजले चनाखो हुँदै आफ्नो खल्तीबाट धारिलो छुरा निकाल्यो। रमेशले भने, सुरज चुपचाप रह, केही योजना बनाउँछौं। त्यति नै बेला झाडीबाट 5-6 जना मानिस हात हतियारसहित बाहिर निस्किए। उनीहरू डाकु जस्तो देखिन्थे। ट्रकमा के छ निकाल, उनीहरू चिच्याए। चालाकीको प्रदर्शन। रमेशले तुरुन्त समयको उपयोग गरेर बोल्यो, हामीसँग केही छैन। तपाईलाई चाहिएको हो भने सारा ट्रक तपाईको, तर हामीलाई बाँध्छौं। डकुहरूले रमेश र सुरजलाई ट्रकबाट बाहिर आउन लगाए। रमेशले गुपचुप संकेतमा सुरजलाई इसारा गर्यो। रमेशले डकुहरूसँग कुरा गरिरहेको बेला सुरजले ट्रकको अगाडिको ढोकाबाट भित्र छिर्दै इन्जिन स्टार्ट गर्यो। डकुहरू झसङ्ग भए। रमेशले कुदेर ट्रकको झ्यालबाट भित्र पस्यो। ग्यास दबा सुरज, रमेश चिच्यायो। ट्रकले झट्का दिँदै ती डकुहरूलाई पन्साउँदै अघि बढ्यो। उनीहरूले पत्थर र लाठीले ट्रकलाई हान्न खोजे, तर ट्रकले गति समातेपछि केही गर्न सकेनन्। रातको अन्तिम रहस्य। डकुहरूसँगको घटना सकिएपछि रमेश र सुरजको मुटु अझै छामिरहेका थिए। उनीहरूले ट्रक रोक्न सकेनन्। केही पर पुलिसको चेकपोस्ट छ, त्यहाँ सुरक्षित हुनेछौँ, रमेशले भन्यो। तर चेकपोस्ट नजिकै पुग्दा उनीहरूले फेरि अचम्म देखे, एकजना पुरानो पुरुष सेतो कपडामा सडकको बीचमा उभिएको थियो। रमेशले ट्रक रोक्न खोज्यो, तर त्यो पुरुष केही देखिएन। सुरजले डराउँदै भन्यो, यो ठाउँ शापित छ, चाँडै गन्तव्यमा पुग्नुपर्छ। बिहान 5 बजे उनीहरू चितवनको गोदाममा आइपुगे। जब सामान उतार्दै थिए, रमेशले भन्यो, आजको रात हामीलाई कहिल्यै बिर्सन नसकिने पाठ सिकायो। पाठ: जीवनको चुनौतीमा हरेक पल चनाखो र साहसी हुनुपर्छ। सही निर्णयले ज्यान बचाउन सक्छ।